हरियो हुन्छ, फेरि माथि रातो भएर झर्ना
यो हरियो चाहिँ
ए जाडै हुन्छ, मम्मी चाहिँ भोलि मलाई त जाडै हुन्छ यार, म त जाडोमा आएको नि। ल हेर बुढी सर आयो।
नि कहिले नदेखेको मैले सर।
होइन कि डाँडाबाट गाउँ आयो।
गोर्खाकालीका डाँडाबाट तल जङ्गल देख्छ नि।
कन्स्ट्रक्सन गर्ने ठाउँ देखिन्छ।
पौडी खेल्न मिल्छ कि मिल्दैन होला?
यहाँ
गइहाल्छ बुढो सोलोमा।
अझै नजिक देखा।
किन यहाँ अझ झन् ए 0.6 किलोमिटर आएछ है।
ल गाइस, हामी चाहिँ अब क्याम्प जाउमा आइपुग्यो होइन, हाम्रो डेस्टिनेसन, फाइनल डेस्टिनेसन। सब एकदम रमाइलो भाइब्समा छ। अब उके चुके हुन्छ हाम्रो
कतिवटा डाँडा काटेर आयो भाइ हामी आज त।
है लड अफ।
त्यो राम्रो है।
अब उके चुके है त, फ्रन्टमा जाँदैछौँ हामी चाहिँ है।
फोटो हानिदिने क्या यहाँ कसो गरेको नि?
होइन उ त्यो त उरेस हो क्या है।
कस्तो राम्रो देखेको हेर न,
हिँड्नु न अगाडि
यस्तो राम्रो हो ठाउँ, सही हो सही हो। यता नि रहेछ त गाडी त है, राख्नु त
यहाँ ल्याएको थिइनँ मैले।
अलिअलि
अहिले हामी निस्किनै पर्छ के छ।
के यता त नुन ठाउँ नि होला नि यता त होइन?
होला नि, हुनु परिहाल्यो।
कुखुरा
आमा हेर न त्यहाँ भित्र हेर न, भित्र यहाँ हेर न, यहाँ अब कस्तो छ, दामी दामी बवाल।
हँ?
यता हेर न, यता एकचोटि सही क्लोज टु भन्छ त। चाहिँ कहाँ अहिले भनिदिउ नि त, के गर्न
गेउमो सुपा सामान किनमेल
किन कराइरह नि त।
लगै
गाइज फाइनल्ली हाम्रो गाडी राखेर चाहिँ हामी अब क्याम्प जियोतिर जाँदैछौँ है।
अनुहारै देखिएन गाइज। यस्तो भयो रातको।
अन्धकार छ, फर्स्ट क्याम्पिङ है हाम्रो चाहिँ, पुरै बाटो आफ्नो टेन्ट खोज्दै हिँडेको है। यस्तो एक्सपिरियन्स पनि भइरह। यही मजा हो कि दुःख हो? मजा हो कि दुःख हो?
मजा हो नि।
उहाँ माथि पुगेछ केटाहरू हाम्रो टेन्ट खोज्नलाई। तर यो चाहिँ अलि तल भयो, माथि भयो, हामीलाई अलि झ्याउने भयो।
है
तल बाँच्यो चाहिँ हेरेर
तल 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 तल। यो चाहिँ हाम्रो सामान खोइ म बोक्छु।
तल बाँच्यो हेरेर अनि बल्ल हिँड्नु।
अँ के चराउन, यो मिलन हो कि सब कुरा बिगार्ने।
होइन ऊ उहाँहरू अघि अघि आयो।
उहाँ पो हो, उहाँ त सधैँ यस्तै। हामी चाहिँ यसरी सामान बोक्दै हिँडेको छ है त गाइज। यत्रो खाली रहेछ त अनि, यहीँ यहीँ नगरिदिएर है। गर्मी त कडा गर्मी यार है।
गार्डन जाने कि गर्ने हो भने
कहाँबाट झऱ्यो त्यहाँ? कसरी ल्यायो त्यहाँ अघि? कसरी ल्यायो त्यहाँ अघि?
उताबाट आएको कि
खस्ला नि त नि, यो त आफू नै भयो नि त यार भाइ यार,
उचाल्ने
यो त आफू नै भयो नि त नि।
रोक्न रोक्न धेरै।
एकछिन पख भनेर ल, तिमी झोला बोक,
के त हामी उता जानुपर्छ
ल तिमी भिडियो गर।
स्टप गर्नु पर्दैन भिडियोलाई।
जोड लगाएको हैसे। युकुरी युकुरी युकुरी।
बिस्तारै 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 के चाहिँ के त्यही मलाई किन्नु पर्दैन, उसलाई किन्नु जानु।
कोही चाहिँ पुरै यस्तो पुरा गुड्नेवाला सुटकेस।
गुड्दा त यहाँ त गुडेन नि त।
अझै उता हो क्या, उता हो क्या?
हजुर त
हो यो चाहिँ हो क्या, यो हो कि यहीँ हो भाइ सामान।
लान्टी
15-16 हो कि
बत्ती त्यहाँ त छ त फेरि पोलमा बत्ती हो त त्यहाँ त।
हवस् अँ यो हो कि यो दुइटा हो कि।
यो हो
त्यो कि त्यो बाल्ने होला।
ल जाउँ न त यहाँनिर।
ल ल सामान बोक,
बत्ती छ कि त्यहाँ हेर्नु त।
छैन क्या?
यो लगेर जाने होइन माथि।
अँ ल बोक हो, गाउँले हो,
ल बोक।
उल्टी हो सर नि अड्केला अहिले। ल ल अहिले
ठुलै रहेछ त बाको।
तिनी हालिदिने माथि।
राइट,
छ र भने ल
यो चाहिँ जङ्गलले त ए सर त मिल्दैन है।
लिन्छु लिन्छु
अहिले आउँला फेरि।
लिनु। अब के हो यो?
कुन
मर्दैन पो हो क्या? फुट्यो होला। के हो यो? ए के हो यो? के फुट्यो?
यो त हाम्रै
हाम्रै हो, कसरी आएको?
कसरी होइन?
उसो हो क्या, उकाउनु फुट्यो क्या हो?
उकुन फुटाले कि खै
यस्तो त फुट्न त नपर्ने।
के हो यो? त्यो त खोकीको औषधि जस्तो कि हिँड्नु हिँड्नु तपाईँ होइन।
स्प्रे थियो, थुप्रै लाग्यो। ल ल ल
के हो के हो के फुट्ने मान्छे
त्यो त अहिले आउनु पर्छ, बाटो पनि भयो कि।
हिँड्नु हुन्न क्या अब।
भिडियो गराएर टक्क हाल्ने हो क्या युट्युबमा।
तेरो भिडियो यहाँ नेटै आएन कहाँको लाइभमा साई बाबा
रामा आशिष चामारे
हो
प्रिन्टै हानेर दिएछ त आशिष सामाको यार।
अनि दाइ हो होइन,
दाइहोसिया सामा नाराम देखु त सही भन्दै
हो र कागती फ्लेभरै हो।
लेमन होला नि कागती होइन, फ्लेभरलाई त लेमन हुन्छ।
अनि हाम्रो कागती खानु त नहाल्नु नि त।
कागती स्वाद हुन्छ, लेमन फ्लेभर हुन्छ।
आउँछ क्या यो? म त्यो मसला पनि धेरै खान सक्दिनँ, यति खाने।
हावा खाएन त खै हावा खाएन।
अर्को मसला अलिकति खान
यो मासु पोल्यो यार, यो त तोरी किचोको जस्तै भयो त यार। ए तिमीले ऊवाला हालिदिएको होला फेरि, डिउवाला हाल्दै
मेरिनेटवाला छोडेर उहाँ
हालिदिउँ यो स्टोरीमा हालिदिउँ दाइ।
हाल्नु हाल्नु।
टिकट त हाल्छ होला अहिले।
केही नि हुन्न। जङ्गलमा आएर बडै हिरो बन्ने खोज्छ त बा।
अँ
अहिले यहाँ बाँदरहरू आउला फेरि झन् फेरि। बाँदर नि भन्नु न।
ल हान भाइ, ल हान त एउटा मिठो
आफूलाई रेडी पारेर ए
यो हाने छ।
ल ल खाइहाल्नु।
तर परात परात भएर आयो भने चाहिँ ल
ल गरे खोइ त बियर उता बस्ने म चाहिँ भुइँ।
उमाई हो, उसी हो र उमाई हो।
गाइस, this is हाम्रो चिकन होइन, चिकन लेग, चिकन विङ्स चाहिँ हामीले नेपाली स्टाइलमा चाहिँ यसलाई हाल्यो
नुन खोइ हालेको? नुन
चिकन बट पनि ल्याउनु पनि, चिकन बट ल्याउनु,
नुनै हालेको छैन। कहाँबाट हाल्नु नुन खोइ?
कसले खाने चिकन what?
तर लाखेको लाखेन भन्ने
चिकन बट मिठो हुन्छ नि भाइ।
तर
कुरो।
अलिक धेरै हाल्नु न।
गोमीहरू चाहिँ पुरा यो पनि गोमी होइन क्या, ट्याक्क निकाल्ने बित्तिकै पुरा फ्याँक्यो
मैले बनाइसकेको भाइ गोमी
चिकन बट
मासु धेरै होला जस्तो भएर नि त, अनि बुढीले पिर्ली खान त यहाँ।
इकु इकु के अरे के इकु इकु के किटाङ भन्छ नि त्यस्तै जस्तो।
धेरै भयो पोलेर अहिले घर लाने हो प्याकिङ गरेर।
बाटोमा खान जानुपर्छ भोलि।
अँ
गेउजा खाने हो
यो कागती नि
घिउ त अलिकति भयो
पाकेको छैन होला अहिले।
धेरै पोल्ने होइन, हल्का तातो लगाएर खाने हो क्या। तिमीलाई काँचो काँचो जस्तो लाग्यो होला।
मसला कम भयो क्या हो
यहाँ राख्नु न यो गोमीको बाटो।
के हो?
तेल नभएर हो दाइ, तेल भएर पक्क लाग्छ नि त।
हो
कपालमा लाउने तेल त थियो मौसम।
मेरो जेल छ, जेलले काम चलाउने हो।
कपालमा लाउने तेल
बुढी यो दाउरा मेन झन् दाउरा छुट्याउने तिमी त।
के हो रे? हामी केमा आएको रे?
हामी के गाडीमा
केमा आएको रे? क्याम्पेन के क्याम्पेन फायर
तिमीले पोलेको अहिले तिम्रो त्यही स्टाइल ठिक थियो यार, यो स्टाइल
त्यो होइन नि,
चटपटे चटपटे बनाउने मान्छे
त्यसमा त उसो नबल्नेवाला
चटपटे वाली चटपटे वाली। लो तिमीहरू चटपटे
हालिदिउँ न त मलाई नि हल्का।
हामी असार महिना हो कि साउन महिना हो? साउन लगाइसक्यो अहिले त।
त्यो पनि भाइब्रेसन गर्छ है
साउन हो र अहिले।
अनि साउनको बल्ल पक्निहाल्यो।
होइन, असारे महिना त हल्का त आउँछ, स्प्रे त आउँदैन।
मोत्तै नै भयो मेरो भिडियो।
भिडियो गरेर पुरा उयो गरौँ न त, इन्टरभ्यू जस्तो टक्क।
ल गर्नु
अब गीत गाउन कसैले आउँदैन दाइलाई बाइकहरू
होइन, कोसिस हो
दाइ, गीत गाइदिनु न एउटा।
त अब के गीत गाउनु त?
त्यही अघिको।
काइ भयो?
मेरो
असारे महिनामा पानी परेर जाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्थिन् है मैचाङले रुँदै धर।
ए महिनामा पानी परेर म चाहिँ कराउँछु जस्तो खाने। भन्छन् मैचाङले रुँदै
लिरिक्स नआएपछि यत्तिकै बस्ने।
नौ डाँडा पारी छ कम्पनी सहर, बिछोडको बेलैमा,
नमुना उहुइ। म्युजिक
बिछोडको बेलैमा।
यहीँ आउँदो रहेछ म्युजिक पनि पुरै।
सँगसँगै बग्ने सहरे।
जुन पाउजूको तालैमा।
मान्छे माथिबाट गर्छ नि त होइन, मान्छेहरू चलिरहेको हुन्छ, क्यालोरी लस भइरहेको हुन्छ नि त, जति खाए पनि त्यो पचिरहेको हुन्छ नि त।
खै चाहिँ उलेर राखेको भयो भने सबैको
नेपालमा त अझै गाउँतिर त अझै कामहरू गर्छ, भारीसारी बोक्ने, दाउरा छिर्ने, यहाँ आउनु गरेर होइन क्यालोरी घट्छ। यहाँ अब अहिलेको एजमा त हामी भनेको त त्यस्तो फिजिकल उ त गर्दैन नि त,
काम गयो, काम पनि नगर्ने।
गऱ्यो काममा, त्यहाँबाट आयो सुत्यो खायो सुत्यो,
म त झन् छुट्टी भएको दिनमा त घरबाट बाहिर पाएर पनि लाग्दैन क्या त्यस्तो।
कोइला निभ्यो क्या?
तर
त्यहाँबाट अनि त्यो खाएको छ खाएको छ, अनि त्यो क्यालोरी कहाँ जान्छ त?
पहिला म पनि पहिला कस्तो थिएँ नि त है, तपाईँलाई थाहा
साथीहरू थियो अनि उसको फेरि अब सबै छुट्टै छुट्टै
बुढी यसको एउटा फोटो खिच्नु न।
ल फोटो खिच्नु जानु रे।
बालेर भिडियो बनाइदिनु, बालेरै छोड्नुभयो तपाईँले।
बल्यो नि त अहिले त।
बाहिरबाट त
त्यसो भने
यता सारौँ न
अब त उचाल्न सक्दैन,
आगोलाई
आगो बल्यो अब जानु।
अब त्यो आगो नै हुन्छ।
अब निभाइदिने एकछिनमा।
कहाँ निभाउँछ बलियो छोडिदिनु।
छैन
साइड साइड
पर्दैन पर्दैन पर्दैन, छोडिदिनु केही भएन अब।
यो त नजिक छ
बहुत नजिक छ हुनु।
के ट्रेनमा जानु
किन धुवा
नराम्रो देखेर ल
झन् ऊ अब अनुहार जुम गरेर फेरि नराम्रो ऊ भयो झन् के जुम गरिदिनु पो झन् यहाँ ट्याक्कै देखिने।
पारी पाखामा
के गीत गाउनु
खै अब सक्यो।
उदायमास हामी चाहिँ अब बिहान भएको छ है,
म चाहिँ के भनेर
उठेको यहाँ सुतिरहेको छ। सुताइ टेन्टको पनि आज यस्तो छ। बाहिर चाहिँ म देखाउँछु है। बाहिर त्यहाँ चाहिँ अरूहरूको पनि टेन्ट छ, तर कोही पनि नरहेछ त्यता चाहिँ। यो चाहिँ हाम्रो टेन्ट, हाम्रो साथीको टेन्ट, लट अफ टेन्ट जाने ठाउँ छ। हामी हिजो रातिमा आइपुगेको थियो। यस्तो छ खासमा दिउँसोमा चाहिँ 15-16 चाहिँ हाम्रो त टोयलेट, यता चाहिँ बार्बिक्यू गर्ने सेट रहेछ, गइँ फाल्ने ठाउँ। यतातिर नि पुरै मान्छेहरू सामान त्यत्तिकै गरेर सुतिरहेको रहेछ। हामी आएको चाहिँ खास माछा मारे है क्या,
बोट किन्न पाउँछ पाउँदो रहेछ नि त चढाउ न।
आउँछ होला। यो पनि एउटा रिजन हो यहाँ आउनु चाहिँ। मान्छे चौसुको हानिराख्नु भयो।
ऊ त्यो साइडमा रहेछ
This is Lake Biwa.
ल भयो। 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35।
यहाँ चाहिँ पुरै के अरे तोरेर स्यावा छ होइन, 100 रुपियाँमा 3 मिनट नुहाउन पाइन्छ। सबले नुहाएको अवस्था है। यहाँ 7 दिनसम्म पनि नुहाउनै नमान्ने मान्छे चाहिँ यहाँ छ फेरि है। हाम्रो चाहे गनाएर पुरै कत्ला होस् तर नुहाउन चाहिँ
अलिअलि भुसा आइदिए के अरे मोजा लिएर आएन भने नि।
सुरज भाइ खै त फेरि मजा छ, मजा छ क्या के अरे फेरि भन्नु त।
खानेकुरा जति हिजै वाक्नी छेर्नी गरेर खाएँ रातिको 3 बजीसम्म। अहिले अब एउटा केही बाँकी छैन, अहिले ल भोक लाग्यो, त्यही हो। के खाने होला अब भन्ने चिन्ता आयो। त्योहरू उचाल्न त एकछिन मोबाइल छोडिदिए।
हिजोदेखिबाट किलेचक किलेचक किलेचक
बिहान बिहानै उठेर यहाँ हिजोको बासी भासु खाँदैछ कोही कोही चाहिँ
रातभरि बल्झिँदै गयो। कति बजी सुत्यो? 4 बजीतिर सुत्यो।
तपाईँ चाहिँ के रिस उठ्यो
लुस्दैछ। म के रिसाएर।
अनि के
छ्यामा हामीले त भन्न मिलेन है दाइ, तपाईँलाई भन्न मिलेन। हान्नु न, म लास्टै म चल्दो रहेछ। फुपू हो मिल्छ दुई चार झप्पर।
अब चाहिँ हाम्रो खाता जुकी स्टार्ट भएको छ। हिजो हामीले बालेको कोइला चाहिँ
त्यो उता त्यो उचालेर ल्याउनु।
सौजी गर्न जानेछ केटाहरू। घोडाफाट
निकाल घोडा चाहिँ किन मार्यो?
सतर्क केटा हो। ओचकारे समादेश। हाम्रो क्याम्पिङ सक्यो के हो झरे, हाम्रो क्याम्पिङ पनि सकिएको छ। कस्तो लाग्यो त ल?
बिन्दास भुत चाहिँ आउँदो रहेछ है।
यो चाहिँ हाम्रो ठेलागाडा, ठेलागाडा इन जापान।
रातभरि डढाउनु गएर
केटाहरू पुरै ठेलागाडा चलाउन माहिर रहेछ भन्ने कुरो मैले पत्ता लगाइसकेँ। केटाहरूले केही गर्न सकेन भने नेपाल फर्केर यस्तै काम गरेर पनि खान सक्ने रहेछ भन्ने कुरो मैले बुझिसकेँ।
बनाउनु पऱ्यो होला। यहाँ यसो कोही खाँदैन।
छिर्छ होला दामबुरी।
すいません。すいません。段ボールは全部入らないから横に置いてもいいですか？はい。あ、わかりました。戻ります。
के अरे उता लाने भए त हामी लगिदिन्छ नि ल। उता लाने भए
के आबान रिजोतो रे त, आबान रिजोतो।
ए आमानी कहाँ सुनेको यार, आमानी सो हजार भन्दा बल्ल धर्र गरेर आएको होइन।
काका त्यो खानु यहाँ छ नि त।
त्यहाँ पनि रहेछ त्यसको।
क्याबेज ऊ टमाटर
हानिदिउँ है त,
ल
कसलाई पसिन्छ
तिमीहरू दुईजनै खा होइन
सबै भाषा हो
आउँछ कि।
चनिन चिनी दिँदैन खानु।
खाने हो।
बल्ल नेपालमा खाना जस्तो गरेर भयो।